प्रदेश 1 को एउटा अचम्मको गाउँ खोज्ने क्रममा हाम्रो यात्रा राजधानी काठमाडौँबाट सुरु हुन्छ वैशाखको दोस्रो साता। विराटनगरमा एक रात बास बसेर हामी यात्रामा निस्किन्छौँ। विराटनगरबाट झन्डै 60 किलोमिटर उत्तर पश्चिमतिर लागेपछि पुगिन्छ प्रसिद्ध धार्मिक स्थल सुनसरी जिल्लाको चतहरामा निर्माण भएको कोशी पुल। यो नयाँ पुल हो। हामीले डुल्ने निदो गरेको अचम्मको गाउँको नाम श्रीलंका टापु हो, जसलाई कोशी नदीले घेरेर राखेको छ। हाल बगिरहेको कोशीको पश्चिममा पर्छ यो टापु। पूर्व, उत्तर र दक्षिणतिर अहिले पनि कोशी नदी नै बगिरहेको छ। पश्चिमतर्फ चाहिँ वर्षायाममा भङ्गालाहरू बग्छन् र यस गाउँलाई सही अर्थमा टापु बनाउँछन्। धेरै वर्ष अघि भने चारैतिर स्थायी रूपमा नै कोशी बग्थ्यो र त्यही मेसोमा यस गाउँको नाम श्रीलंका टापु रहन गएको स्थानीयहरू बताउँछन्। सुनसरी, उदयपुर र सप्तरी गरी 3 जिल्लालाई छुन्छ यस टापुले। श्रीलंका टापु पुग्ने दुईवटा बाटाहरू छन्। पहिलो बाटो छोटो छ तर डरलाग्दो छ। पहिलो बाटोमा पनि तर्ने दुईवटा घाटहरू छन्, सिसौली घाट र राजाबास घाट। सिसौलीबाट सामान्य नाउहरू प्रयोग गरेर टापु पुग्न सकिन्छ भने राजाबासबाट तर्न धेरै कसरत गर्नुपर्ने हुन्छ। यहाँको नाउलाई पारी पुर्याउन गोरु र भैँसीको सहायता लिइन्छ। कोशीलाई यसरी तरिसकेपछि बीचमा आउने थप 3 भङ्गालाहरू भने खुट्टा दह्रो पार्दै तर्नुपर्ने हुन्छ। बगरै बगर 2 घण्टा जति हिँडेपछि बस्ती भेटिन्छ। बिचैमा बाढी आएको खण्डमा ज्यान तलमाथि हुने उत्तिकै सम्भावना रहन्छ। गत वर्षामा मात्र 6 जनाले ज्यान गुमाएको गाउँलेहरू पीडा सुनाउँछन्। दोस्रो बाटो भने केही सजिलो छ तर लामो पनि छ। हामीले लामो भए पनि सजिलो बाटो नै रोज्यौँ र कोशी नदीको यही नयाँ पुलबाट यात्रा सुरु गर्यौँ। कोशी पुलबाट 5 किलोमिटर अघि बढेपछि सेती खोला भन्ने ठाउँ पुगिन्छ। सेती खोलाबाट मूल बाटो छोडेर पूर्वतिर छड्किएपछि हामीले खोजेको गाउँको असली बाटो सुरु हुन्छ। हुन त यो बाटो होइन, तर हिँडेको ठाउँलाई बाटो नै मान्ने चलन भएकाले यसलाई हामीले पनि बाटो नै मान्यौँ। बाटो भुलिँदै जाँदा हामीले धेरै ठाउँ श्रीलंका टापु कता पर्छ भनेर सोध्यौँ र गाउँलेको इसारा मान्दै अघि बढिरह्यौँ। श्रीलंका टापु सुरु भयो भन्ने बुझेपछि भेटिएको यस घरमा हामीले केही सोधीखोजी गर्ने निदो गरेर भित्र पस्यौँ। यो कुन ठाउँ होला, हाम्रो पहिलो प्रश्न थियो।
यसलाई चाहिँ सिसौली भन्छ हजुर।
जिल्ला?
जिल्ला खोइ अब जिल्ला कसैले उदयपुर देखाउँछ, कसैले सुनसरी हो, यो अन्यलमा छ, अब केही थाहा छैन।
तपाईँहरूले कुरा गर्नुहुन्न सम्बन्धित ठाउँमा गएर?
सम्बन्धित एउटा दुइटाले गरेर के गर्नु, अब उता गइयो भने उता देखाइदिन्छ सुनसरी, सुनसरी गयो भने उदयपुर देखाउँछ, कता जाने जाने।
यी तन्नेरीको पहिलो जवाफले नै हामीलाई अचम्मित पार्यो। 4 वर्ष मलेसिया बसेर फर्केका यिनलाई समेत आफू बसेको जिल्ला कुन हो भन्ने हेक्का छैन भने आम गाउँलेको हालखबर के होला? हामीमा अझै कौतूहलता थपिँदै गयो। अघि बढ्ने क्रममा यस गाउँको केही विडम्बनाहरू हामीले बुझ्दै गयौँ। यो हेर्दा गाउँ जस्तो भए पनि कागजमा चाहिँ नगरपालिका रहेछ। सुनसरी जिल्लाको बराह नगरपालिका वार्ड नम्बर 6 र 9 को पुछार रहेछ। यो नगरपालिका हो, तर यहाँ पुग्ने सहज बाटो छैन। नगरवासी हुन् तर बिजुली छैन। उनीहरू अँध्यारोमा बास बस्न बाध्य छन्। खेती किसानी गरेर बाँच्नुपर्छ, तर सिँचाइको लागि पानी छैन। यस्ता धेरै विडम्बनाहरूले भरिएको रहेछ श्रीलंका टापु। अब हामी यस टापुमा बस्ने नगर सदस्य श्याम लिम्बूको खोजीमा अघि बढ्यौँ।
होइन, यो एउटै हो बाटो जोडिन्छ, तल्लो जानु नि, तल्लो यो तल्लो गाडी जाने बाटो चाहिँ जान्छ ऊ पर नि।
हामी यी गाउँलेले सुझाएको बाटो अनुसार अघि बढ्दै जान्छौँ र भेट्छौँ नगर सदस्य श्याम लिम्बूलाई। सुरुमा नै सोध्छौँ, यहाँ कस्ता कस्ता खाले समस्या छन्?
यहाँ त समस्या समस्या छ नि अब, किनभने अब बिजुली छैन, त्यही माथि फेरि अब यो हात्ती आतङ्क पनि यहाँ बहुतै लाग्छ हुन्छ। अब त्यसमा जङ्गलको गोरु भन्छ छाडा गोरु, त्यो पनि त्यत्तिकै छ, जङ्गली जन्तु पनि त्यत्तिकै छ। समस्या अब स्कुलको पनि, अब त्यही 5 र 8 सम्म मात्रै छ स्कुल पनि, अब स्कुलको पनि समस्या छ यहाँ। अब यहाँ बिमारी भयो भने अब टाढा जानुपर्छ। अब बर्खामा त त्यो पनि असुविधै छ, किनभने अब एम्बुलेन्स आउने असम्भव छ, किनभने यो जुन अहिले जुन पुल त्यो पनि पानी पानी हुन्छ, गाडी आउने असम्भव छ।
जस्तो एम्बुलेन्स नआएर त्यस्तो गाह्रो परेको,
एम्बुलेन्स आएन त बोकेर छ, झोलोमा बोक्यो अनि पारी लग्यो, त्यसपछि अनि त्यहाँदेखि पारीदेखि रामपुरदेखि अनि कहाँ कहाँ लानुपर्छ। अब यता भएन नाउबाट पारी चक्र लग्यो, त्यहाँदेखि अनि कहाँ कहाँ लानुपर्ने त्यो
चुनावमा उठ्नुभयो होइन, अरू विपक्षी पनि उठेका थिए होलान्, तपाईँले चाहिँ के भनेर चुनाव जित्नुभयो?
उठेको थियो। अब हामी त अब पारीको अब हाम्रो टिमसँगै हामी हिँडेको होइन। अब भरिसक अब यो ठाउँलाई अब अलिकति अब भन्दै थियो, अब कोसीको यसो नियन्त्रण गर्नुपर्छ भने त्यस्तो खालको चाहिँ कुरो गरेको थियो होइन। अब हाम्रो मेयर साहब पनि आउनुभएको हो, वडा अध्यक्ष पनि आउनुभएको हो। अब म मात्रै त घुम्ने कुरा आएन होइन, उहाँहरूकै टिममा चाहिँ हिँडेको, म एक्लै चाहिँ हिँडेको होइन। अनि उहाँहरूले चाहिँ अब जे जस्तो नि अब यहाँ यता पुल लाउनुपर्छ भनेर भनियो, यहाँ पुल बाटो बनाउनुपर्छ भने यो बाटो हल्का फल्का पुल चाहिँ बनाइयो होइन।
त्यो पुलसम्म पनि सुनसरी नै हो
त्यसपछि पहिलाको साबिकको चाहिँ 2054 साल स्थानीय चुनावको चाहिँ त्यहीँदेखि सीमाकरण गरेको हो।
अहिले चाहिँ।
अहिले पनि अब यहीँ त्यहीँ भनेको कतिपयले अब यता खोला गएको छ यता भनेर भन्दैछन्, पश्चिम ए पूर्व जहाँ खोला भएछ त्यहाँदेखि यता भन्दैछ, तर अस्ति अब धेरै विवाद भएको छ होइन।
यस गाउँका समस्या वार्ड सदस्य श्याम लिम्बूबाट सुनेपछि हामीले गाउँको बारेमा कुरा राख्न सक्ने सबैभन्दा पाका मानिसको खोजी गऱ्यौँ र पुग्यौँ यस माझी परिवारमा र सुन्यौँ श्रीलंका टापुको इतिहासदेखि वर्तमानसम्मका गतलाग्दा कुरा।
हामी भनेको अब लगभग पनि 25 सालदेखिकै यहाँ बसोबास हो हामी है, पुरानै मान्छे हो। हामीलाई कोसीले चाहिँ यहाँ खेदाएको चाहिँ 40-41 सालमा हामीलाई चाहिँ विस्थापित बनायो। त्यहाँबाट कतिपय हामी पारी तर्यौँ अनि सर्दै सर्दै जस यो ठाउँमा आइपुग्यो। अहिले जुन ठाउँ छ यो हाम्रो चिलिया टप्पु भन्ने, यही ठाउँमा अहिले धेरै अब मान्छेको घनस्थ बस्तीहरू भए, धेरै नै अहिले चाप भयो। पहिला त अब कमै थियो, हुँदै गएर अहिले त 14 अञ्चल 75 जिल्लाका व्यक्ति जनताहरू मानिसहरू चाहिँ समुदायहरू बसोबास गरिरहेका छन्। तर विकास अहिले तपाईँको मानिलिउँ त्यो समयको भन्दा त अहिले धेरै नै विकास भइ नै रहेको छ नि। अब त तपाईँको अब हल्का फल्का बाटो पनि अब हरेक भयो, अब पुलसुल पनि बन्यो, पुल त्यहाँ काठे पुल थियो, त्यो खोला तर्नलाई ती समस्या थियो, अहिले पक्की पुलै भयो त्यहाँ। अहिले तपाईँको अटोहरू अब आउन थाल्यो। अलिकति बर्खामा चाहिँ त्यो पानी नअटेर जग्गा जग्गा चाहिँ नि नागेर आउँदाखेरि चाहिँ त्यो समयमा चाहिँ हामीलाई अलिकति गाह्रो पर्छ, नभए त यतिखेर त राम्रो छ। अहिले केही बिमारीहरू पनि बाइकहरू पनि गुडेर जाने ठाउँ छ, बाटो छ। पहिला भनेको यता त भइहाल्यो कोसी होइन, यता पनि तपाईँको एउटा भँगालो छ, बर्खामा अनिवार्य नावै चाहिन्थ्यो। पहिला हाम्रो सीमा कहाँ हो के हो भन्ने खालको कतिपय नेताहरू हाम्रो यहाँका अब जस्तै कहाँ हो त सीमा पनि, सीमा कसरी चाहिँ गर्ने त कहाँ हो भन्ने खालको कुरा पनि विवाद भइरहेछ। यो सीमा चाहिँ हाम्रो भनाइ के छ, उदयपुरले कोसी छेउमा पर्छ, यो जहाँ कोसी छ त्यहाँसम्म हाम्रो चाहिँ सीमा पर्छ भन्ने खालको कुराहरूमा पनि यसमा हरेक विवाद चलिरहेको छ, अहिले पनि चलिरहेको छ। अनि स्कुलहरूलाई हामी के गर्थ्यौँ भने त त्यहाँ गुनीको नाउँ राखेर भए पनि ल है, अथवा त गाउँले नाउँ, अनि त्यो हिसाबले एउटा तपाईँहरूलाई चाहिँ ल हाम्रो अब बर्खाभरि हाम्रो छोराछोरीहरूलाई चाहिँ होइन कति पैसा कसरी भनेर त्यो मिलाएर उहाँहरूलाई चाहिँ गर्थ्यौँ र पढाउँथ्यौँ हामी त्यसरी, हाम्रो छोराहरूलाई छोराछोरीहरूलाई त्यसरी चाहिँ हामीले स्कुल पठाउँथ्यौँ।
यस टापुमा विक्रम सम्वत 2030 साल अघिदेखि नै मानिसहरू बसोबास गर्दै आएका छन्। जब भारतले कोशीको दुवै किनारामा तटबन्धन निर्माण गर्यो, सप्तकोशीको धार परिवर्तन भयो। सप्तकोशीको एउटा भङ्गालो बस्तीको पूर्वतर्फबाट बग्न थाल्यो र क्रमशः भङ्गालो बढ्दै गयो अनि मूल नदी नै पूर्वबाट बग्न थाल्यो। त्यसपछि बस्ती टापुमा परिणत भयो। श्रीलंका टापु गाउँको जनसङ्ख्या 7000 भन्दा बढिरहेको छ। चारैतर्फबाट कोशी नदीले वर्षौंदेखि निरन्तर कटान गरिरहेको कारण श्रीलंका टापुको क्षेत्रफल साँगुरिँदै गएको छ। टापुमा बसोबास गर्नेहरू ऐलानी जग्गामा पाखुरी चलाएर जीविका चलाउँछन्।
तर श्रीलंका टापुमा उर्वर जमिन छैन। बलौटे माटो भएको कारण यहाँ धान खेती हुँदैन। मकै, कोदो र फापर जस्ता अन्न मात्र फल्छन्। त्यो पनि अति कम उत्पादन हुन्छ। लगाएको अन्नबाली पनि कोशी टप्पु वन्यजन्तु आरक्षणबाट निस्कने जङ्गली हात्ती र अर्नाले स्वाहा पारिदिन्छ। गत वर्ष मात्र हात्ती आक्रमणबाट आधा दर्जनको मृत्यु भइसकेको छ। त्यसकारण यहाँका बासिन्दाहरूको आर्थिक अवस्था धेरै अर्थमा दयनीय छ। खाद्यान्न सङ्कट श्रीलंका टापुका बासिन्दाहरूको लागि स्थायी समस्या हो। नेपालको सबैभन्दा ठूलो नदी कोशीको बीचमा रहेको यो बस्ती पानीको अभावमा मरुभूमि झैँ सुतेको छ। बिजुलीको यत्रो हाई टेन्सन लाइनले गाउँलाई नाघेको छ, तर यहाँ बिजुली नभएर अँध्यारोको बास छ। सँगसँगै यहाँका सम्पूर्ण बासिन्दा सुकुम्बासी छन्। उनीहरूले घर बनाएर बसेको जमिनको वैधानिक किनबेच हुँदैन। स्वास्थ्य चौकी छ, तर सिटामोल समेत पाइँदैन। 8 कक्षामाथि पढ्नु पर्दा यही कोशी तरेर जानुपर्छ। मूल कुरा त यो ठाउँ बेवारिसे जस्तै छ। उदयपुर र सुनसरीको यो यस्तो सिमाना मानौ यो नो म्यान्स ल्यान्ड हो। यो गाउँको भ्रमण पुरा गरिसकेपछि हामीलाई लाग्यो स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्मले माल पाएर चाल पाएको छैन। पर्यटन विकासको डिङ हाँकेर नथाक्ने यी निकायहरूले मुलुककै एकमात्र टापुलाई देखेर पनि नदेखे जस्तै गरिरहेका छन्। कोशी तरेर जाने सजिलो उपाय हुने हो भने एकपटक को आउँदैन होला यस टापुमा। तर 100 वर्ष अघिको जस्तो संरचना भएर पनि जबरजस्ती नगरपालिकाको बोर्ड झुन्ड्याइदिएर दायित्व पुरा गरिसकेपछिको विश्राममा छन् सरकारी निकायहरू। सोध्न मन लाग्छ, के श्रीलंका टापुका मानिस पनि नेपाली नै हुन्?
उता माथि बिचपानीबाट तिरकुटी लाउने भन्छ, त्यहाँ तिरकुटी लगायो भने त यताको यो गाउँ त अहिले उसालेर लान्छ।